सम्पत्ति शुद्धिकरण अभियोगमा सरकारले अग्रवाल समूहका सुलभ अग्रवाल र गोल्छा अर्गनाइजेसनका शेखर गोल्छालाई पक्राउ गरेपछि निजी क्षेत्र त्रसित बन्न पुगेको छ। व्यापारिक घरानासँगै जोडिएका दीपक भट्टको कनेक्सन पहिल्याउँदै जाँदा धेरै विषय तानिने खतराका बीच सरकारले निजी क्षेत्रलाई प्रतिपक्षी ठान्ने गरेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले दुःख पोखे।
जुन यो PSP private sector protection and promotion plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
कुल गृहस्थ उत्पादनमा 81 र रोजगारीमा 86% योगदान दिने निजी क्षेत्रलाई राज्यले वास्तविक आर्थिक इन्जिनका रूपमा स्वीकार गर्नुपर्ने दावी गरिरहेको निजी क्षेत्रले सरकारसँग डर लाग्न थालेको भन्न थालेको छ। यता नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले पहिले थुन्ने अनि सुन्ने प्रवृत्तिले लगानीको वातावरण बिग्रिएको आरोप लगाए।
कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कानुनमा मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपकड चाहिँ देखिरहेछ हैन, एउटा उद्योगिक व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ र यसको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
उसो त गोल्छा, अग्रवाल र भट्टको पक्राउपछि निजी क्षेत्रका उद्योगी व्यवसायीले राज्यले आतंक सृजना गरेकोदेखि अनेक आरोप लगाइरहेका छन्।
हरेक सरकारले सुरु सुरुमा काम गरेको देखाउनु पर्ने हो कि त्यसो गरिरहेको अवस्था छ। अहिले मात्रै होइन, हिजो पनि हुने गर्थ्यो। त्यसैले हाम्रो माग पनि छ, एटलिस्ट तपाईँहरूले अनुसन्धान गर्नुहोस्, गलत मान्छेहरूलाई कारबाही पनि गर्नुहोस्, तर प्रक्रिया पुर्याएर अनुसन्धान टुङ्गिएपछि न्यायालयबाट त्यसको भर्डिक्ट आएपछि मात्रै गर्दाखेरि निजी क्षेत्रको मनोबल गिर्ने थिएन।
अनुसन्धान पुरा भइसकेपछि मात्र दोषी भए मात्र कारबाही गर्नुपर्छ, तर बिना प्रुफ थुन्ने प्रकारले बिजनेस कन्फिडेन्सलाई विकन गरेको छ। पहिले सुन्ने अनि मात्र थुन्ने भन्ने हामीले कुरा बारम्बार राखिरहेछौँ र यो कुराले यो आवाज हामीले अब उठाउनु पर्नेछ। हामी सबै व्यवसाय मिलेर यो कुरालाई एकदमै बृहत रूपमा हामीले उठाएर लिएर जानुपर्छ।
हामी तपाईँको देशको विकास सँगसँगै गरेका छौँ। हामीले तिरेको ट्याक्स तपाईँको सरकारी कर्मचारी पालेका छन्, नेताहरू पालेका छन्, सरकार चलेको छ, अनि हामी चाहिँ तपाईँको जेल बस्नुपर्ने होइन। आज यहाँ तपाईँ हेर्नुहुन्छ भने कसैलाई पनि समातेर कुनै पनि बेला भित्र हालिदिन सक्छ कि। यसको चाहिँ हामीले सशक्त प्रतिरोध गर्नुपर्छ।
उद्योगी व्यवसायी जुनसुकै बेला पनि पक्राउ पर्ने खतरा बढ्न थालेको भन्दै उनीहरूले पहिला सुन्ने अनि थुन्ने गर्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने गर्नाले निजी क्षेत्रमा तनाव देखिरहेको बताएका छन्। सरकारले अनुसन्धानका निम्ति पक्राउ गरेका व्यवसायीको पक्षमा समेत उनीहरू उभिन पुगेका छन्। तर अपराध अनुसन्धानमा सरकारले विधिको शासन अनुसार काम गर्न नसक्ने हो भने समस्या थप बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।